Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 5000 questions in 100 days ल्याउने क्रममा यो डे 49 रहेको छ र यसमा चाहिँ नेपालको विभिन्न देशहरूसँगको सम्बन्ध, विभिन्न देश अर्थात् भारत, चीन, अमेरिका, बेलायत, जापान आदि देशहरूसँग कस्तो सम्बन्ध छ भन्ने विषयमा 50वटा प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा खरिदार, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, नेपाल र भारतको सीमा कति किलोमिटर लामो छ? 1300 किलोमिटर। त्यस्तै नेपाल र भारतको कूटनीतिक सम्बन्ध कहिलेदेखि स्थापना भएको हो? सन् 1950देखि। त्यस्तै नेपाल र भारतको संयुक्त व्यापार सन्धि कुन वर्षमा हस्ताक्षर गरिएको थियो? सन् 1959। त्यस्तै नेपाल र भारतको विवादित भूभाग कुन हो? कालापानी। त्यस्तै नेपाल र भारतबीच सन्धि अनुसार भारतले नेपाललाई के उपलब्ध गराएको छ? नेपाललाई समग्र अन्न आपूर्ति सुनिश्चित गर्ने समझदारी रहेको छ। त्यस्तै नेपाल र भारत बीचको सबैभन्दा लामो सीमा रहेको नदी कुन हो? कोशी नदी। त्यसै भारतको तर्फबाट भारत र काठमाडौँ बीच कूटनीतिक सम्बन्ध केले कायम गर्दछ? भारतीय उच्च आयोग। त्यसै नेपालको भूमि भारतसँग कुन किसिमको सन्धिले जोडिएको छ? मित्रता सन्धि। त्यसै नेपाल र भारत बीचको मुख्य सांस्कृतिक साझेदारी के हो? योग र आयुर्वेद। त्यसै नेपाल र भारतका बीच जलवायु परिवर्तनको असरलाई सामूहिक रूपमा सामना गर्नको लागि कुन सङ्गठन बनाइएको हो? नेपाल भारत जलवायु परिषद। त्यसै नेपाल र चीनको सीमा कति किलोमिटर लामो छ? 1200 किलोमिटर। त्यसै नेपाल र चीन बीचको कूटनीतिक सम्बन्ध कहिले स्थापित भएको हो? सन् 1950। त्यसै नेपाल र चीन बीचको व्यापार सन्धि कुन वर्षमा हस्ताक्षर गरिएको थियो? सन् 2003मा। त्यसै नेपाल र चीन बीचको उच्चस्तरीय भेट कति पटक भएको छ? 20 पटक। त्यसै नेपाल र चीनको बीचमा कति प्रमुख व्यापारिक नाका छन्? 3वटा। त्यसै नेपाल र चीनको बीचमा कुन प्रमुख सडक परियोजना सुरु गरिएको छ? काठमाडौँ झाङमो सडक। त्यस्तै नेपाल र चीन बीचको जलवायु परिवर्तन र वातावरणीय संरक्षण सम्बन्धी सम्झौतामा कुन वर्षमा सहमति भएको थियो? सन् 2015। त्यसै नेपाल र चीनको बीचको सबैभन्दा ठुलो र प्रसिद्ध व्यापारिक नाका कुन हो? कोडारी नाका। त्यस्तै नेपाल र चीनका बीच कङ्क्रिट सडक निर्माण सम्झौतामा कुन परियोजना सामेल थियो? रसुवा काठमाडौँ सडक। त्यसै नेपाल र चीन बीचको गण्डकी नदीमा जलविद्युत निर्माणको सम्झौता कुन वर्षमा भएको हो? सन् 2014। त्यसै नेपाल र बेलायतको कूटनीतिक सम्बन्ध कहिलेदेखि स्थापित भएको हो? सन् 1816। त्यसै नेपाल र बेलायत बीचको सन्धि कुन वर्षमा हस्ताक्षर गरेको थियो? सन् 1815। त्यसै नेपाल र बेलायतका बीचको सम्बन्धको प्रमुख आधार के हो? सैन्य सहयोग। त्यसै नेपालको कुन प्रसिद्ध स्थान बेलायतको महारानीको सम्मानमा नामाकरण गरिएको छ? चितवन। त्यसै बेलायतको काठमाडौँमा रहेको कूटनीतिक आयोगको नाम के हो? बेलायती दूतावास। त्यस्तै नेपाल र बेलायतको सम्बन्धमा कुन ऐतिहासिक युद्ध महत्त्वपूर्ण मानिन्छ? Anglo Nepalese war. त्यसै नेपाल र बेलायत बीचको प्रमुख व्यापारिक समझदारी कुन हो? वस्त्र र मल व्यापार सम्झौता। त्यस्तै नेपाल र बेलायत बीचको प्रमुख ऐतिहासिक सांस्कृतिक आदान प्रदान के हो? चिया र साहित्य। त्यसै नेपाल र बेलायत बीच सन् 1959मा कुन प्रमुख सम्झौता गरिएको थियो? आर्थिक सहायता सम्झौता। त्यसै नेपाल र बेलायतको बीचको मित्रता सन्धि कुन वर्षमा हस्ताक्षर भएको हो? सन् 1846मा। त्यसै नेपाल र अमेरिकाको कूटनैतिक सम्बन्ध कहिले स्थापित भएको हो? सन् 1950मा। त्यसै नेपाल र अमेरिका बीचको व्यापार सम्झौता कुन वर्षमा भएको हो? सन् 1991। त्यसै नेपाल र अमेरिकाका बीच सैन्य सहयोगको प्रारम्भ कुन सम्झौतामा आधारित छ? नेपाल अमेरिका मित्रता सम्झौता। त्यसै नेपाल र अमेरिकाको प्रमुख सहयोग क्षेत्र के हो? स्वास्थ्य र शिक्षा। त्यस नेपाल र अमेरिकाको बीच हालसम्म कति प्रमुख कूटनीतिक सन्धिहरू भएको छ? 4वटा। त्यस नेपाल र अमेरिकाको बीचको प्रमुख आर्थिक सहयोग के हो? अमेरिकी अनुदान र ऋण। त्यस नेपाल र अमेरिका बीचको प्रमुख सांस्कृतिक आदान प्रदान के हो? शिक्षा र विचारधारा। त्यसरी नेपाल र अमेरिकाले संयुक्त राष्ट्रसङ्घमा कतिपटक एकअर्काको समर्थन गरेका छन्? 10 पटक। त्यसै नेपाल र अमेरिकाको बीचको प्रमुख मानवतावादी सहायता कुन हो? प्राकृतिक प्रकोप राहत। त्यसै नेपालको काठमाडौँमा रहेको अमेरिकी कूटनीतिक मिसनको नाम के हो? अमेरिकी दूतावास। त्यसै नेपाल र जापानको कूटनीतिक सम्बन्ध कहिले स्थापित भएको हो? सन् 1955मा। त्यसै नेपाल र जापानको प्रमुख आर्थिक सहयोग कुन क्षेत्रमा रहेको छ? शिक्षा र स्वास्थ्य। त्यसै नेपाल र जापान बीच कतिवटा प्रमुख सम्झौताहरू भएको छ? 5वटा। नेपाल र जापानको बीचको प्रमुख व्यापारिक क्षेत्र कुन हो? कृषि उत्पादन र जलविद्युत। त्यसै नेपाल र जापानको बीचको प्रमुख सांस्कृतिक आदान प्रदान के हो? जापानी कला र फिल्म। त्यसै नेपालको कुन क्षेत्र जापानी सरकारको सहयोगले विकास भएको छ? सडक र भवन निर्माण। त्यसै नेपाल र जापान बीच हालसम्म कति संयुक्त परियोजना गरिएको छ? 20वटा। त्यस नेपाल र जापान बीचको प्रमुख ऐतिहासिक कूटनैतिक सम्झौतामा कुन सम्झौता समावेश छ? शिक्षा सहकार्य सम्झौता। त्यस नेपाल र जापान बीचको प्रमुख मानवतावादी सहयोग के हो? विपत्ति राहत। र आजको अन्तिम प्रश्न रहेको छ, नेपाल र जापानको बीच काठमाडौँमा स्थित जापानी कूटनीतिक मिसनको नाम के हो? जापानी दूतावास। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर निजामती तर्फको शाखा अधिकृत नायब सुब्बा खरिदार, त्यस्तै शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।